यसो आशीर्वाद आमा यसो दिनु पऱ्यो ल है।
दे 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 दे।
ल हाल्नु पऱ्यो भने नेगेटिभ भोट भयो त्यसमा फरक।
दुईमा अब हुँदैछ।
ल ल अगाडि बढ। नमस्कार नमस्कार नमस्कार। यसो हजुरले एउटा लिइदिनु न, यो हामी 21 गतेको चुले निम्तोको लागि हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीमा तपाईँहरूले यसो पढेर मतदान खसाइदिनको लागि है विनम्र अनुरोध गरेँ। नमस्ते नमस्ते नमस्ते। ल यो एकचोटि तपाईँहरूलाई चुले निम्तोको लागि म आएँ तपाईँहरू घर दैलोमा। यो 21 गतेको चुले निम्तो छ, घरमा तपाईँहरू घर घरमा आएको छु। लु हेर्नु त, ल ल म्याम नमस्ते। ल अब तपाईँ व्यस्त हुनुहुँदो रहेछ, नमस्कार गरेँ मैले। ल यो पनि यसो राख्नु, एउटा यहाँ टाँस्छु, ल टाँसौँ यो। ल हस्, यसपालिको मतदान चाहिँ हजुर यो फोटाइमा मै हो, यहाँ छ हेर्नु त म छु हो। लु यो पनि राख्नु न, मै हो है यो चाहिँ।
श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा भोट हानी क्षेत्र नम्बर 2 का उम्मेद्वार श्री सरोज राईलाई अत्याधिक बहुमतले विजयी गराउँ, विजयी गराउँ।
ल दाजु ल है, मै हो।
जय माटो जय देश, जय माटो जय देश।
Thank you thank you.
के नाम पऱ्यो हाम्रो?
म सरोज राई।
ए ल।
आदरणीय ललितपुर क्षेत्र नम्बर 2 वासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो आउने फागुन 21 को चुनावमा श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा भोट हानी क्षेत्र नम्बर 2 का
एउटा होइन देशमा गर्ने, अरू त खोइ त 30, 35, 40 वर्ष भइसक्यो गर्दैन कसैले।
हजुर हस्। हजुर हजुर
अब हामी चाहिँ गरौँ भनेर आएको छौँ।
हजुर, कहाँबाट आउनुभयो त?
हामीहरू ललितपुर नक्खीकोट।
यसपालिको चुले निम्तो तपाईँको घर दैलोमा मतदान खसाउनको लागि हर्क साम्पाङले तपाईँलाई निम्तो पठायो।
ए हस् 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 हस्।
हस् ल है त, हस्
यो हाम्रो
आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो आउने फागुन 21 को चुनावमा श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा भोट हानी क्षेत्र नम्बर 2 का उम्मेद्वार श्री सरोज राईलाई अत्याधिक बहुमत।
नमस्कार हजुर। ए उनी हजुर ल तपाईँहरूले यो छोराछोरीलाई पढ्न दिनुहोस् होइन, पढेर कमाइ गरेर हान्नुपर्छ है त। ल यो 21 गते मतदान खसाइदिनको लागि मैले विनम्र अनुरोध गरेँ हजुरलाई है त। हामीलाई देश परिवर्तन गर्नु छ, देश परिवर्तन गरेर मात्रै हाम्रो विदेशी दलाल र विदेशीको हातबाट हामी बच्नुपर्छ है त। ल माटो नै पहिलो हो, माटोभन्दा को छैन। ल सर चारेमाङ गोजलो पचारेमाङ चा भोट है हजुर। ल एउटा यो आमा ल है, आमा हात छाडिँदैन छ, यो यसपालिको चुनाव चाहिँ माटो छापमा हाल्नुपर्छ है आमा। हो हो हो, ल यसो आशीर्वाद आमा यसो दिनु पऱ्यो ल है।
चाहियो। दे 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 दे।
जय देश, जय माटो, जय देश। आदरणीय ललितपुर क्षेत्र नम्बर 2 वासी
यसपालिको चुनावमा मतदान खसाउनु हजुर है। ल सर ल है त।
जय माटो जय देश, जय माटो जय देश।
हो माटो बिना त केही हुँदै हुँदैन है। ल ल यो एउटा फ्यान हो एकदम फ्यान हो। ल हजुर ल ल है त। हजुर ल खुसी लाग्यो। ल यो हर्क साम्पाङको टोपी है, 21 गतेको तपाईँलाई चुले निम्तो छ, जसरी भए पनि तपाईँहरूले यही चुनाव चिन्हमा मतदान गर्नुहुन्छ मलाई विश्वास छ। त्यो चाहिँ विश्वास गर्नुहोस्, देश परिवर्तन गर्नको लागि।
त्यसो छैन भने यति चाहिँ बाँडिदिनुहोस् त
यहीँको स्थानीय हजुर।
म ए हस्, धन्यवाद।
तपाईँको मान्छेहरूलाई।
हजुरको शुभ नाम के पर्यो हजुर?
मेरो श्यामकृष्ण महर्जन।
ए, कसरी चिन्नुभयो उहाँलाई चाहिँ?
ए पहिल्यैदेखि चिन्छु म, अब युट्युब चलाउने म, अब यहाँ अब युट्युब हेरिरहने, अब फेसबुक चलाइरहने म।
के चाहिँ मन पर्यो हर्क साम्पाङज्यूको हजुरलाई?
उसको काम, उसको त हरेक चिज मनपर्छ कि मलाई एकदम।
काम है, काम गर्छ जस्तो लाग्छ तपाईँहरूलाई पनि?
एउटा उसलाई त्यहाँ एकदमै 100% एकदम।
तपाईँ त यहीँको स्थानीय होला है उहाँ?
हजुर हजुर, म यहाँ स्थानीय भएर पनि मलाई त्यस उहाँको
अनि उहाँ सचिनुमा केही सल्लाह दिनुहुन्छ? केही छ सचिनु पर्ने? सबै मान्छे 100% त हुँदैन नि।
हुँदैन हुँदैन, तैपनि ठिक छ, एकदमै ठिक छ, फाइन छैन।
फेरि के छ? केही छैन भन्नु। गुड।
ओहो, हाम्रो उम्मेदवार चाहिँ यो क्षेत्रबाट उहाँ हाम्रो सरोज राई हुनुहुन्छ।
ए उहाँ हो, ए
म सरोज राई,
उहाँ
ए नमस्ते।
ल है त हजुर, खुसी लाग्यो।
म पहिल्यैदेखि
ल
म चाहिँ हरसम्म तपाईँको त्यो फ्यान हो नि म त।
सामाजिक,
ए हो र, ल ओहो, लु फेरि दोस्रोचोटि हात मिलाउँ।
अनि
ल अब यसपालिको मतदान यसमा हान्नुपर्छ
म पहिल्यैदेखि अभियन्ता हो।
एकदम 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 एकदम
है।
सबैले नचिन,
म यहीँको स्थानीय हो म हो।
म मातृप्रेमी हो नि म पनि।
ल अब योभन्दा अर्को विकल्प छैन।
हजुर
हामी अरू पार्टीमा होइन, यो पार्टीमा लागौँ।
एकदमै। हजुर
यो पार्टीले देश बनाउँछ, श्रम गरेर मात्रै देश बन्छ, गफले श्रमले बन्दैन।
कति?
गफ गरेर श्रम कहिले हुँदैन।
हजुर
हामी काम गरेर देखाउँछौँ, बोलेर होइन, काम गरेर देखाउँछौँ। तपाईँहरू जस्तो आवश्यक छ हामीलाई। त मेरो जित होइन, यो तपाईँको जित हो।
हजुर
मैले जित्नु भनेकै तपाईँले जित्नु।
हजुर
प्रत्येकचोटि म तपाईँहरूको योजना, तपाईँहरूको भिजन बोक्न आउँछु। प्रत्येक 2-2 महिनामा नआए पनि 3-3 महिनामा तपाईँहरूको क्षेत्रमा के आवश्यक छ त्यो आवश्यक अवलोकन गरेर म केन्द्रमा पुऱ्याएर टेबल मात्रै बजाएर होइन, कार्यान्वयनमा लिएर यो बाटोघाटोलाई सबलाई व्यवस्था गर्नु सकिनँ भने तपाईँलाई मलाई बाँधेर झुन्डाउनु, म त झुन्डिन तयार छु
हजुर thank you.
उहाँ चाहिँ सामाजिक अभियन्ता पनि हो।
है।
मिडियामा राम्रो हेर्नुहोस्, हर्क साम्पाङ जस्तै उहाँ पनि काम गर्ने हो, बुझ्नुभयो?
हजुर हजुर
तपाईँले चिन्नुहुन्न, उहाँ धेरै मिडियामा आउँदैन,
हजुर
त्यो कारणले गर्दाखेरि
धेरै आउँदैन।
ल नमस्कार तपाईँहरूले पनि है त। ल है त, अब पनि हामी देश बनाउने अभियान गरेनौँ भने अबको केही वर्षपछि यही पुरानो पार्टीहरूले गर्दै गऱ्यो भने, अरू दलहरूले यो तपाईँको खुङ्खार विदेशी दलालहरूले गर्यो भने यो देश बेचिन्छ।
हजुर
तपाईँ हाम्रो यो मातृभाषा पनि हराउन सक्छ। त्यो भएर हामी यो मातृभाषालाई बचाउनुपर्छ, तपाईँहरूको कल्चरलाई, तपाईँहरूको वेशभूषालाई बचाउनुपर्छ। यो भनेको संस्कृति हो, त्योभन्दा अर्को विकल्प कुनै पनि छैन।
एकदम एकदम छैन छैन
र अहिले पनि नयाँ पार्टीहरू अरू आएको छ, त्यसमा नझुकिनुहोस्, उहाँहरूको एजेन्डा छैन हो।
केही छैन।
यो एउटा केही पेपर सेपर छैन, हचको भरमा घन्टी हलाएर हिँडेको भरमा चाहिँ भोट नदिनुहोस्। हामी डाइरेक्टली भन्छौँ। त्यो कारणले तपाईँहरूले सहयोग गर्नुपर्छ है त।
एकदम धन्यवाद।
हस्, नमस्कार।
उहाँ चाहिँ हर्क साम्पाङ
ल तारे माम हजुर, ल है, यो आमा लगेर घरमा पढ्नु दिनु छोराछोरीलाई है, यो पढ्नु दिनुपर्छ है त। खुसी लाग्यो। ल
त्यति पाएको होइन नि, पर्नु।
निम्तो फेरि ल है त।
ए हस् ल हस् सर, हस्, धन्यवाद।
अब चुरे निम्तो छ,
यताबाट सबै जानुपर्छ, हामी पनि आउँछ, सँगै जान्छ।
पढेर मात्रै हानिदिनु होला है।
पढेर।
मम्मी यता बिजनेस रहेछ, खुसी लाग्यो। तपाईँलाई पनि ल यहाँ छोडिदिन्छु ल, सबैजनालाई पढ्नु ल। केही सल्लाह सुझाव छ भने तपाईँको साथीभाइ दाजुभाइलाई पनि दिनु हो।
ठिक छ, मैले तपाईँको हेरिरहेको छु।
यो आउने फागुन 21 को चुनावमा श्रम संस्कृति पार्टीको चुनाव चिन्ह बाटोमा भोट हानी क्षेत्र नम्बर 2 का